देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्ते, मेरो नाम चाहिँ अशोक राई हो। मेरो घर काभ्रे हो। म कक्षा 1मा पढ्छु। कक्षा 1को थर्ड बोय।
नमस्ते, मेरो नाम चाहिँ हरिकृष्ण भट्ट। मेरो घर चाहिँ मुगु जिल्ला। म अहिले कक्षा 6मा पढ्दैछु। म कक्षा 6को चाहिँ फर्स्ट बोय।
नमस्ते, मेरो नाम चाहिँ धनकुमारी गुरुङ। मेरो घर गोर्खा।
नमस्ते, मेरो नाम चाहिँ मदन रोकाया हो। मेरो घर मुगु जिल्ला। म चाहिँ कक्षा 5मा पढ्छु। म चाहिँ फर्स्ट बोय।
नमस्ते, मेरो नाम कलबहादुर बुढा हो। मेरो घर पनि मुगु जिल्ला। म अहिले कक्षा 6मा पढ्दैछु। कक्षा 6को थर्ड बोय।
नमस्ते, मेरो नाम चाहिँ निमा तामाङ। म चाहिँ के भन्न चाहन्छु कि जस्तै हामी यस्तो दृष्टिविहीनहरूलाई पनि के अरे उहाँहरूले विदेशमा बसेर पनि हामीलाई सहयोग गर्नुभएको छ। अनि के अरे हामीले आमा बाबा सँगै नभए पनि के भएर पढ्ने अवसर पाइरहेछौँ।
नमस्ते, मेरो नाम चाहिँ कोपिला तामाङ हो। म के भन्न चाहन्छु भने हामीलाई तपाईँहरूले इजरायलबाट सहयोग गर्न खोज्नुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आमा बुवासँग छुटेर बसेका भए पनि हामीले पढ्ने अवसर पाएका छौँ। तपाईँले हामीलाई सहयोग गर्नुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, my name is Harikrishna Bhatta. So I want to thank the people who live in Israel, and you are helping us. So it is the very good things. We may be a good person if you help us, and so we need your help, and if you help us, we may be a good person, and your help is very important things for us. So I want to thank you so much.
Namaste, my name is Madan Rokai. First of all, I will thank the peoples those who live in Israel, and you live foreign country, but you will going to help us from there. So we want to thank all of you. Thank you.
मेरो नाम चाहिँ दिवेश उपाध्याय। अनि मेरो घर चाहिँ हुम्ला।
मेथमा।
तिन क्लास 2 को।
सोसल छ त। नेपाली कक्षा 6। पाठ 11, सम्पत्तिभन्दा शिक्षा ठुलो, वादविवाद। शुक्रबारको दिन दिउँसो 1 बजे महाकाली उच्च माविको प्राङ्गणमा वादविवादको मञ्च तयारी अवस्थामा छ। सबैजना उपस्थित भएर आफ्नो कुर्सीमा आसन ग्रहण गरेपछि अतिथिहरूलाई आसन ग्रहणको अनुरोधपछि नेपाली विषयका शिक्षक सन्तोष परियार उद्घोषण गर्न सुरु गर्नुहुन्छ। सभाध्यक्षका लागि प्रधानाध्यापकलाई अनुरोध गरिन्छ। विद्यालयका अङ्ग्रेजी, विज्ञान र सामाजिक विषयका 3 जना शिक्षकलाई निर्णायकका रूपमा घोषणा गरिन्छ। समयपालकमा शिक्षक सृजना पौडेल रहेकी छिन्। उद्घोषण। वादविवादमा भाग लिने विद्यार्थीहरूले पालना गर्नुपर्ने मुख्य मुख्य नियम यस प्रकार छन्। प्रत्येक वक्तालाई 5 मिनेटको समय दिइनेछ। 4 मिनेटमा पहिलो घन्टी बज्छ र निष्कर्षतिर लाग्नुपर्छ। व्यक्तिगत आक्षेप, गाली गलोज र अमिष्ट भाषाको प्रयोग गर्नु हुँदैन। Thank you.
गर्ने
निमा दिदी लाउनु तपाईँलाई के सानो हुन्छ।
सरको शुभ नाम?
मेरो नाम विनोद काफ्ले हो।
सर, यो कति वर्ष भयो यसरी नेत्रविहीन बालबालिकाहरूलाई तपाईँले यसरी संरक्षण दिइराख्नु?
अब हाम्रो यो संस्था नेपाल एकीकृत नेत्रहीन विकास सङ्घ संस्थाको नाम हो। यो संस्था स्थापना भएको 2053 साल 1996मा हो र हामीले पहिला एडल्टको क्षेत्रमा काम गर्थ्यौँ, भोकेसनल ट्रेनिङहरू दिन्थ्यौँ। ट्रेनिङहरू दिने क्रममा हामीसँग धेरै बालबालिकाहरू भेटिए र हामीले चाहिँ अब यो ट्रेनिङ मात्रै दिएर भएन, अब यो एजुकेसनको पाटोमा पनि काम गरौँ भनेर हामीले चाहिँ यो आजभन्दा लगभग 2069 सालदेखि दुर्गम क्षेत्रबाट बालबालिकाहरू ल्याएर, दृष्टिविहीन भाइ बहिनीहरू ल्याएर हामीले चाहिँ अहिले उनीहरूलाई यो एजुकेसन शिक्षा दिने काम गरिरहेका छौँ। जबकि उनीहरूले यो हाम्रो यो होस्टलमा बसेर उनीहरूले पढ्न सकुन्, ब्रेलमा पढ्न सकुन् भनेर हामीले यी भाइ बहिनीहरूलाई चाहिँ पढाउने जमर्को गरिराखेका छौँ अहिले।
अनि सर, यसको स्थापना गर्ने सोच तपाईँहरूले कहाँबाट सुरु गर्नुभयो सर?
यो सोचको यसको स्थापना गर्ने सोच के हो भने हामी पनि म पनि एउटा दृष्टिविहीन हुँ र म जस्तै मेरा साथीहरू पनि दृष्टिविहीन हुनुहुन्थ्यो। उहाँ र हामी मिलेर एउटा चाहिँ संस्था खोलौँ, हामी जस्तै एउटा दृष्टिविहीन भाइ बहिनीलाई हामीले सहयोग गरौँ। किनभने हामी त एउटा दृष्टिविहीन भएर एउटा अन्धकारमा रुमलिएका छौँ भने झन् हामीभन्दा अलिकति पिछडिएका, अलिकति दुर्गम क्षेत्रमा बस्ने भाइ बहिनीहरूको स्थिति कस्तो होला भनेर हामीले चाहिँ यो संस्था स्थापना गरेर यस्तै भाइ बहिनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, उनीहरूलाई उचित शिक्षा दिने, उनीहरूको चाहिँ उनीहरूले चाहिँ देशको लागि पनि उनीहरूले केही गर्न सकुन् र शिक्षाको माध्यमबाट उनीहरूले केही गर्न सकुन् र उनीहरूले आत्मनिर्भर हुन सकुन् भन्ने उद्देश्यले हामीले चाहिँ आजभन्दा 3 वर्ष अगाडिदेखि यहाँ एउटा छात्रावास खोलेर हामी कहाँ अहिले 12 जना दृष्टिविहीन भाइ बहिनीहरू छन्, उनीहरूलाई चाहिँ हामीले ब्रेलमा पढाउने जमर्को गरिरहेका छौँ।
सर, यो पढाउने क्रममा जुन बालबालिकाहरू यहाँ तपाईँहरूसित हुनुहुन्छ, यी बालबालिकाका अभिभावकहरू आएर तपाईँलाई यो बालबालिकालाई पढाइदिनु पर्यो भनेर स्कुलमा छोडेर जानुहुन्छ या उहाँहरू नै निष्क्रिय भएको अवस्थामा तपाईँहरूले भेटाएर लिएर आएर राख्नुभएको?
उहाँहरू नै निष्क्रिय भएको अवस्था हो। उहाँको आमा बुवाहरूले खासै छोराछोरीलाई पढाऊँ भन्ने उहाँको उद्देश्य हुँदैन होइन। उहाँहरूको उद्देश्य के हुन्छ भने नदेख्ने भए पनि चाहिँ के अरे बाख्रा चराउन जाओस् अथवा घाँस झार्न जाओस् अथवा दाउरा झार्न जाओस्, मलको डोको बोकोस् भन्ने सोच उनीहरूको। हामीले हाम्रो भनौँ न, हाम्रो एउटा अनुसन्धानमा उहाँको सोच के हुन्छ भने परिवारको सोच घरमा बसेर काम गर्दै नदेख्नेले के गर्न सक्छ र बाहिर गएर न यसले कमाएर ल्याउन सक्छ न के भन्छ बोझ परिवारको बोझ भनेर उनीहरूले जतिसक्दो काममा लदाउने, उसले सक्ने काम जस्तो मलको डोको बोक्ने अनि भारी बोक्ने, घाँस काट्ने चाहिँ अनि बाख्रा चराउने यस्ता कामहरू गर्न लगाएर पढ्न त पढिरहेको छ। अनि उनीहरूलाई हामीले चाहिँ यो निमा बहिनी, यो निमा तामाङ हातखुट्टा नानी, यो निमा तामाङ घरमा बसेर चाहिँ यो नदेख्ने छ, उसले बाख्रा चराउन जान्थ्यो, उसले घाँस स्याउला झार्न जान्थ्यो वनमा। उनीहरूलाई हामीले यति सङ्घर्ष गरेर उसको घरबाट उद्धार गरेर लिएर आयो कि उसलाई घरबाट यहाँ काठमाडौँ ल्याउनलाई हामीलाई 3 महिना लाग्यो उसको परिवारलाई कन्भिन्स गराएर ल्याउनलाई। यसरी ल्याएर हामीले चाहिँ यहाँ राखेर उनीहरूलाई चाहिँ पढाएर अहिले यो बहिनी हामीले ल्याउँदा पनि ठुलै थियो, उमेर 12-13 10-11 वर्षको थियो, ब्रेल पनि पढ्ने भनेको थाहा नै थिएन। अहिले यो बहिनी अहिले भनौँ न अहिले यहाँ आएर हामीले ब्रेलमा पढाएर अहिले ऊ 5 कक्षासम्म पुगिसक्यो नर्सरीदेखि, र नर्सरीबाट 1मा पुग्यो, 1बाट हामीले 3मा हालिदियौँ, 3बाट पनि अहिले 5मा, अहिले क्लास टपेर 5मा पनि अहिले सेकेन्ड गर्ल भएर उसले पढिरहेको छ, त्यति राम्रो पढाइ छ उसको। यसरी हामीले बालबालिकाहरूलाई चाहिँ ल्याएर चाहिँ भनौँ न दुर्गम क्षेत्रबाट ल्याएर, जस्तै मुगुमा 3जना भाइ बहिनी भाइहरू 3जना छन्, उनीहरूको पनि त्यस्तै उनीहरूमा मुगुमा एउटा चाहिँ आइएनजिओ थियो, संस्था थियो, त्यो संस्थाले सँग हाम्रो एउटा सम्बन्ध थियो। उहाँले चाहिँ यस्तो यस्तो दुःख पाएको भाइ बहिनीहरू छ यहाँ चाहिँ उहाँलाई पढ्नलाई अवसर दिएदेखि हुन्थ्यो तपाईँले भनेर। अनि उहाँले उनीहरूको चाहिँ मुगुबाट हामीले लिगली रूपमा जीविसा गाविसाको सम्पूर्ण सिफारिस लिएर अनि उनीहरूको डाक्टरको प्रमाणपत्र, अपाङ्गताको परिचयपत्र सम्पूर्ण साथमा राखेर अनि हामीले यहाँ ल्याएर उनीहरूलाई चाहिँ पढाउनु। र उनीहरू पनि त्यही हो, उनीहरू 3 जना अहिले क्लासमा फर्स्ट सेकेन्ड छन्। यसरी हामीले चाहिँ बच्चाहरूलाई दुर्गम क्षेत्र ल्याएर पढाउने काम गरेका छौँ सर।
सर, यो तपाईँले यसरी बालबालिकाहरूलाई पढाउन राख्नु भएको छ एउटा आवास, यो तपाईँको आफ्नै हो कि सरकारीले यो तपाईँलाई सुविधा दिएको हो कि के हो?
यो घर भाडामा हो, यसको हामी महिनाको 10,000 भाडा तिर्छौँ। यो व्यक्तिको घर हो। यो घर यहाँ चाहिँ यो घरमा 4वटा कोठा छ। एउटा कोठामा लेडिज भाइ बहिनीहरू बस्छन्, एउटा कोठामा जेन्ट्स भाइहरू बस्छन्। हामीसँग 12 जना दृष्टिविहीन भाइ बहिनीहरू छन् र हामीसँग यो कोठा एभाइलेबल नभएको हुनाले अहिले यहाँभन्दा हामीले भाइ बहिनीहरू थप्न सकिरहेका छैनौँ। किनभने हामीसँग पर्याप्त मात्रामा उनीहरूलाई राख्न सक्ने क्यापेसिटी पनि छैन र हामीसँग चाहिँ पर्याप्त मात्रामा डोनर पनि छैन। त्यो हुनाले हामीले जति सक्दो यिनीहरूलाई जति हामीसँग हुनुहुन्छ भाइ बहिनीहरू उनीहरूलाई नै चाहिँ हामीले उनीहरू राम्रोसँग पढाउँ भन्ने उद्देश्यले अहिले चाहिँ यहाँ अहिले यो घर भाडामा लिएर अहिले 3 वर्ष अगाडिदेखि यो सुरुवात गरेका छौँ।
भनेपछि सर, यो 3 वर्ष अगाडिदेखि अहिलेसम्म तपाईँहरूले भाडामै लिएर गरिराख्नुपर्छ, यसको स्रोत कहाँबाट जुटिराखेको छ सर?
यो स्रोत यो थायी स्रोत छैन। जस्तै एउटा भनौँ तपाईँहरू जस्तै एउटा चाहिँ एउटा सहृदयी महानुभावहरू यहाँ आउनुहुन्छ, कसैले अब छोराको बर्थडे मनाउन आउनुहुन्छ, कसैले म्यारेज सेरेमनी भनेर मनाउन आउनुहुन्छ, कसैले चाहिँ भनौँ आफ्नै बर्थडे मनाउन आउनुहुन्छ, कहिले चाहिँ के गर्न आउनुहुन्छ। त्यसो आउँदाखेरि उहाँले कसैले एक महिनाको घर भाडा दिनुहुन्छ, कसैले एक महिनाको रासन तिर्दिनुहुन्छ, कसैले चाहिँ बच्चाहरूलाई चाहिँ ड्रेसको लागि म सपोर्ट गर्छु भन्नुहुन्छ, कसैले चाहिँ भनौँ म स्कुल किताबको लागि सपोर्ट गर्छु भन्नुहुन्छ। त्यसरी नै अहिले हाम्रो यो चलिराखेको छ। खासै चाहिँ एउटा भनौँ एउटा थायी डोनर हामीसँग छैन।
अनि सर, यो मासिक कति जति खर्च हुन्छ सर यसमा?
मासिक तपाईँको घर भाडामा 10,000 खर्च हुन्छ, अनि तपाईँको खानामा लगभग 25 देखि 30 हजारको हाराहारीमा खर्च हुन्छ महिनाको।
भनेपछि महिनाको तपाईँको लगभग 30,000 खर्च हुने रहेछ।
अनि त्यसमध्येमा पनि अब यहाँ पढाउने टिचरलाई हामी अलिकति भने सेलेरी दिनुपर्ने हुन्छ। यहाँ चाहिँ रेखदेख गाउन यहाँको चाहिँ कुक गर्ने दिदीलाई यहाँ रेखदेख गर्ने अहिले सेलेरी दिनुपर्ने हुन्छ। उहाँलाई सेलेरी अनि घर भाडा सबै गर्दाखेरि 60-70 हजार रुपियाँ खर्च हुन्छ सर हाम्रो महिनाको।
भनेपछि मासिक तपाईँको 70,000को एभरेजमा खर्च हुँदो रहेछ। अनि यो खर्चको प्रत्येक महिना यसरी कन्टिन्यू जुटी नै राखेको छ त सर?
कहिलेकाहीँ जुट्दैन, कहिलेकाहीँ जुट्दैन, नजुटे पनि हामी प्रयास गर्छौँ होइन। न एक दुई महिना खप्टिए पनि त मेकअप हुन्छ। सरहरूले आएर यस्तो यस्तो भयो हामीलाई सर समस्या पऱ्यो, 2 महिना भयो घर भाडा तिर्न सकेन भने उहाँले त्यसलाई मेकअप गरिदिनुहुन्छ। किनभने उहाँले यहाँ आएर हेर्नुहुन्छ, अब्जर्भ गर्नुहुन्छ, हामीले गरेको लगानी ठिक छै छैन, ठिक ठाउँमा लगानी गरेका छै छैनौँ, अनि यहाँ दुरुपयोग हुन्छ कि पारदर्शी छैन कि हेर्नुहुन्छ। किनभने उहाँ हामीसँग ज्यादै प्रभावित हुनुहुन्छ, किनभने हाम्रो यहाँ सम्पूर्ण कुरो पारदर्शी देख्नुहुन्छ, हामीले गरेको कामहरू एकदम प्रशंसनीय भन्नुहुन्छ, उहाँले तारिफ गर्नुहुन्छ। अहिलेसम्म हामीले नराम्रो भेटाएको छैनौँ, जसको नि तारिफै पाएको छौँ अहिलेसम्म सर।
ए भनेपछि सर, यो अहिले जुन तपाईँहरूलाई यो सरकारको तर्फबाट कुनै सहयोग र तपाईँका पछाडि अरू साथीभाइहरूको कुनै सहयोग कन्टिन्यू छ कि छैन सर?
छैन, छैन, त्यस्तो सरकारबाट कन्टिन्यू सहयोग हुन्थ्यो भने त हामीले सबैसँग रिक्वेस्ट गर्नु जरुरतै थिएन नि।
सरकार पक्ष कहिलेकाहीँ अनुगमनको लागि आउँछ कि आउँदैन सर?
यो बाल कल्याण समिति, केन्द्रीय बाल कल्याण समितिको अन्तर्गत हुन्छ। यो बाल कल्याण समिति अनुगमन गर्छ। उनीहरूले कस्तो किसिमको अनुगमन गर्छ नि, बच्चाहरूलाई खाना कस्तो खुवाछ, खाना कस्तो दिएछ, लाउन कस्तो दिएछ, सुत्न कोठा नभएर सुताएको छ यिनीहरूले भनेर चाहिँ यिनीहरूले अब्जर्भ अनुगमन गर्न आउँछ। उनीहरूले खानाको क्वालिटी क्वान्टिटी चेक गर्छ होइन, सम्पूर्णको चेक गर्छ। उनीहरूले एउटा बेडमा एकजना बच्चाभन्दा सुताउनु पाइँदैन, उनीहरूले सुतायो भने चाहिँ गाली गर्छन् अथवा तपाईँ यो छात्रावास बन्द गरिदिन्छु भन्छन्। अनि त्यसपछि उनीहरूको नियमभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ।
नियमभित्र राख्ने तर नियममा बसेकाहरूलाई सहयोग गर्ने गरेको छ कि छैन सर?
सहयोग भन्ने कुरो यो बाल कल्याण समितिले गत साल हामीलाई 50,000 सहयोग गरेको थियो होइन। अलिकति उनीहरूले चाहिँ 50,000 रासनको लागि भनेर सहयोग गरेको थियो, त्यसपछि चाहिँ गरेको छैन।
त्यो 50,000 मासिक थियो कि वार्षिक थियो?
वार्षिक सर।
तपाईँको त महिनामा 70,000 खर्च हुन्छ, त्यसले वर्षमा 50,000 दिँदो रहेछ।
होइन, एक ताल मात्रै कहाँ वर्षमा दिनु, जम्मा एकपल्ट मात्रै।
एकपटक मात्रै? ए अनि सर, अब अहिले तपाईँलाई हाम्रो यो लाइट नेपाल अनलाइन हेरेर बस्नुभएका तमाम श्रोता दर्शकहरूले र विशेष गरी इजरायलमा बस्नुभएका दाजुभाइहरूले सहयोग गर्ने एउटा च्यारिटी सोको आयोजना गर्दै हुनुहुन्छ। तपाईँको यो संस्थालाई सहयोग गर्नको लागि त्यसबारे केही भनिदिनुहोस् न।
सबभन्दा पहिले त लाइभ नेपाल अनलाइनका दर्शक, लाइट नेपाल अनलाइनका दर्शकहरूलाई मेरो नमस्कार।
लाइट नेपाल सर।
र जसरी इजरायलमा बसेर एउटा सङ्घर्ष गरेर विदेशमा बस्ने नेपालीहरू, इजरायलमा बस्ने दाजुभाइ दिदीबहिनीहरू जसरी हाम्रा यी दृष्टिविहीन भाइ बहिनीहरूको लागि एउटा चाहिँ हामीले केही च्यारिटी सो गरेर हामी केही पैसा सङ्कलन गरेर यी भाइहरूको लागि सहयोग गर्छु भनेर जुन जमर्को गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई म मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने उहाँहरू इजरायल एउटा चाहिँ विदेश नेपाली किन जान्छ भन्दा नेपालमा चाहिँ अवसर नपाएर, नेपालमा कमाउन नसकेर मान्छे विदेश गएको हुन्छ, ताकि उहाँहरू आफ्नो एउटा चाहिँ उसको लाइफ मेन्टेनको लागि उहाँ चाहिँ विदेश गएर कमाउनुहुन्छ। त्यो कमाएको पैसाबाट पनि कमाउन जाने सिलसिलामा पनि आफ्नो बचेको समय निकालेर उहाँले एउटा च्यारिटी सो गरेर हाम्रा यी भाइ बहिनीहरूलाई यो दुर्गम क्षेत्रबाट ल्याएर हामीले जुन पढाउन राखेका छौँ, यी भाइ बहिनीहरूलाई जुन सहयोग गर्ने जुन जमर्को गर्नुभएको छ, त्यसको लागि हामी मेरो तर्फबाट र मेरा यी भाइ बहिनीको तर्फबाट र संस्थाको तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको यस्तै सहयोगले नै हामी चले, हाम्रो बच्चाहरूले उनीहरूको उज्जवल भविष्य हुनेछ, उनीहरूले भोलि भविष्यमा शिक्षित बनेर देशको लागि केही नाम कमाउन सक्नेछन्। र तपाईँहरूको पनि एउटा चाहिँ जुन तपाईँहरूको सहयोगको पनि कदर हुनेछ, जुन तपाईँले गर्नुभएको छ सहयोग त्यसको पनि कदर हुनेछ, उहाँ तपाईँहरूलाई पनि यसको हौसला मिल्नेछ, खुसी मिल्नेछ। र यसरी सहयोग गर्दै खोज्नु भएकोमा फेरि पनि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते सम्पूर्ण इजरायलवासी नेपाली तथा नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूमा, आफन्तजनहरूमा, प्रिय मित्रजनहरूमा, हामी यही आउँदो मार्चको 17 तारिक बेलुकी साँझ 7 बजे एभरेस्ट हलमा होलीको कार्यक्रम गर्न गइरहेका छौँ र सोही स्थान र सोही समयमा नेपाली कथानक चलचित्र पुरानो पुस्ता पनि प्रदर्शन गर्न गइरहेका छौँ र भरपुर साङ्गीतिक मनोरञ्जन पनि गर्ने प्रयास गरिरहेको छौँ र सो कार्यक्रममा यहाँहरूको उपस्थितिको धेरैभन्दा धेरै अपेक्षा गरेका छौँ, किनभने त्यो कार्यक्रममा यहाँहरूले मनोरञ्जन गरिरहँदाखेरि त्यो केवल मनोरञ्जन मात्र नभएर नेपाल एकीकृत नेत्रहीन विकास सङ्घ निब्डाद्वारा सञ्चालित दृष्टिविहीन बालबालिकाहरूको लागि निःशुल्क शैक्षिक आवास Free Residential Education for Blind Children भन्ने संस्थालाई चाहिँ हामी सहयोग गर्न गइरहेका छौँ। सो यहाँहरूको उपस्थितिको धेरैभन्दा धेरै अपेक्षा गरेका छौँ। यहाँहरूको एकको उपस्थितिले, एकजनाको उपस्थितिले एउटा बालकको भविष्य निर्माणमा ठुलो टेवा पुग्न सक्छ। त्यसैले यहाँलाई हृदयबाटै निमन्त्रण गर्दछु। 3 घन्टाको लागि मात्रै भए पनि आएर सहयोग गरिदिनु होला। यहाँहरूले मनोरञ्जन गरिरहँदाखेरि यो स्वतै सहयोग हुन पुग्छ। त्यसैले म हृदयबाट निमन्त्रण गर्दछु। मार्च 17 तारिक बेलुकी साँझ 7 बजे एभरेस्ट हलमा। Don't miss it.
नमस्कार, म लक्ष्मी गर्तौला बास्कोटा। यही आउँदो 2017 मार्च 17 तारिकका दिन तेलअभिभ एभरेस्ट डिस्को क्लबमा नेत्रविहीन तथा अनाथ बालबालिकाहरूको सहयोगको लागि हामी स्थानीय कलाकारहरूको साथमा नेपाली कथानक चलचित्र पुरानो पुस्ता पनि प्रदर्शन हुँदैछ। यस कार्यक्रमलाई सफल बनाउनका लागि तपाई इजरायलमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गर्दछौं। धन्यवाद।